हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार जोरले, अनि स्वागत छ हाम्रो नयाँ भिडियोमा।
न हिँड्छ
अनि साथीहरू भन्नुहुन्छ भने भ्लग बनाउनु नपाएर, मोबाइल चलाउनु नपाएर बिजोग भएको छ, बिजोग। लाइन नआएर, पानी नआएर घरमा बिजोग छ, बिजोग। यस्तो बिजोगको जिन्दगी त साँच्ची भनेको बर्खामा पनि भएको थिएन होला। खतरा ठुलो पानी परेको थियो नि त अस्ति।
खाना नपकाउने
के भन्नुभएको?
चाउचाउ बसाऊ है भनेर त बसायो त।
घाँस काट्नु हिँड्यो सबैजना।
ल अब भात कसले पकाउने त?
एकचोटि भात।
दिदी आएको कि
अनि के भन्छ, बर्खामा पनि यति धेरै त पानी परेको थिएन होला साथीहरू, कत्रो ठुलो ठुलो पानी परिरहेको थियो। अनि तराईतिर पनि पुरै डुबानहरू भएको अरे भनेको पनि सुनेको थियो। अहिले त हामी त नेट चलाउनु नपाएर, मोबाइलमा चार्ज नभएर, अनि के अरे त्यो लाइन नआएकोले बिजोग भइरहेछ क्या। त्यही भएर फेसबुक पनि चलाउनु पाएको छैन, टिकटक पनि चलाउनु पाएको छैन, युट्युब भिडियो पनि बनाउनु पाएको छैन। किन अब युट्युब भिडियो आएन भनेर सोच्नुहुँदै होला। हाम्रो चाहिँ त्यही हो, लाइन नभएको कारणले चाहिँ युट्युब भिडियो पनि बनाउनु पाएको थिएन। अनि त्यही भएर आज चाहिँ हल्का हिजो वडा कार्यालयमा गएर थोरै मोबाइल चार्ज हालेको थिएँ नि त, अनि त्यही भएर अनि सानो छोटो भिडियो बनाऊँ भनेर हामी चाहिँ घाँस काट्नु पनि हिँडेका छौँ। को को घाँस काट्नु हिँडेका छौँ भन्दाखेरि चाहिँ देख्न सक्नुहुनेछ टिका मगर, स्मारिका श्रेष्ठ, अरणी मगर।
अहिले डर लाग्यो मलाई।
अब हामी चाहिँ घाँस काट्नु जाँदैछौँ खेततिर, तर डोको चाहिँ दुईवटा मात्र बोकेको। आफू चाहिँ फेरि हिजो बेलुका नाच्नु गएकोले खुट्टा पोलेर दुखेर मर्ने बेला भइरह। अनि यहाँ हेर्नु हाम्रो धानहरू हेर्नु, आजको वेदर कस्तो दामी छ हेर्नु फेरि। Wow wow nice. अहिले त फेरि पानी नपरेको लगभग 2 दिन जति भयो होला, त्यही भएर एकदम राम्रो भएको छ क्या दिनहरू। हेर्नु यहाँ क्या दामी देखिरह। अनि अब लाइन चाहिँ ठुलो बाढीले क्या सबै पुरै त्यो पावर हाउस पनि बिगारेको रहेछ। आज बनाउनु जानुहुन्छ होला, आज भोलि पर्सि बनाऊँ भने 2-4 दिनमा चाहिँ हाम्रो पनि लाइन आउँछ। वा लाइन आएको दिन त सबैजना कति उफ्रिन्छ होला है गाउँभरिको मान्छेहरू। अन्धकारमा बसेर म चाहिँ सोचेको उहिलेको मान्छेहरू कसरी बस्थ्यो होला हौ अन्धकारमा कुपी बालेर भन्छु। हामी त एकछिन एकछिन 1-2 दिन यसरी बस्नु पर्दा पनि पुरै जेलमा बसे जस्तो लागिरह। उहिलेको मान्छेहरू कुप्पी बालेर पढ्थ्यो अरे, त्यस्तै मान्छेहरू मास्टर भएका छन्, इन्जिनियर भएका छन्। हामी अहिले झलमल बत्ती बालेर पढ्नेहरू पहिलो गाए गर्छन् अरे क्या। मम्मी त खुट्टा पोलेर भतभत भएन। फेरि यो के निस्केको हो नि मेरो ओठमा, म त छक्कै पर्छु हौ, कस्तो टन टन दुखिरह। हामी आज घाँस काट्नु कहाँ जानु केटी हो?
म त यो काट्ने हो
यतै होइन, एक ठाउँ होइन नि, एक ठाउँ।
थिएन
अरान त कति मोटी देखेको, यत्रो जा भ्यात्त परेको देख्छ अरे क्या भैँसी।
मोटी देखेर यतिकै भ्यात्त पऱ्यो
माई
सधैँ मतिर भन्छ हौ। यो नाचेको मात्रै भन्दैछ मलाई आयो भन्दैछ हामी
कसले कसले? अब घाँस काट्नु सुरु गर्न थालेँ साइली र काइली। मलाई त साथी मात्रै ल्याएको अरे उनीहरूले। हेर्न मेरो यहाँ खुट्टा पिल्सेर यस्तो भएर यहाँ पोलेरै भतभत भइरह, अनि त्यही माथि मुखमा घाउ निस्केर त्यस्तै भइरह, मुखमा घाउ निस्केर। हिजो रातभरि नाचेको भन्दा पनि म त 11 बजे आएँ, यिनीहरू चाहिँ कति बजे 12-1 बजीतिर आइपुगेको होला। पर पल्लो गाउँमा बिहे थियो, बिहेमा गएको। बिचराहरू बिहानै उठेर घाँस काट्नुपर्छ, तिमीलाई गाह्रो छ।
हाम्रो त कहिले बुझ्दिनँ।
के अरे वाट त पनि यस्तो भन्ने भइस्, यसरी नगर न मेरो आँसु आउँछ प्लिज। तर टुवाले एकैछिनमा घाँस काट्छ क्या, वाउ लाग्छ। यो हाम्रै हो तर नि, यो टुवाले काटेको यो जग्गा त हाम्रो होइन नि त, होइन?
के भन्छ काटा यो उनी
उ त्यो काट्नु, उ त्यो क्या, उ त्यो चाहिँ काट्नु क्या, उ त्यो उ त्यो उ त्यो यता हेर्न, उ त्यो उ त्यो उ त्यो आइफोन देखाउनु परेन।
टुवाल दुई मुठी बनाएँ भर्खर मैले
कस्तो छ साथीहरू यो फोटो? अब के गर्नु होइन, गाह्रो छ, काम नभएपछि आइफोन चलाउँदै बस्नु परिरहेछ अरे। ल एकैछिनमा भारी कसले पुऱ्याउँछ त्यसले 500 है।
हाते गफै सम्झिने भन्ने
दिँदैन हौ, दिँदैन, गफ मात्र।
सम्झिने चाहिँ नभन्न हौ।
मात्रै भन्ने आउँछ त।
अनि हाम्रो अरण्यलाई चाहिँ अस्ति एउटा माग्नु आएको थियो, तर अरण्य रुएरै गरे गर्ने। गाउँमा चाहिँ फेरि सानोमै माग्नु आउने बानी क्या साथीहरू। माग्नु भनेर आएको थियो क्या केटाहरू, अरण्य रुएर।
जे पाइदिन पनि न त्यति साह्रो पनि
फेरि यो गाउँको मान्छेहरूलाई चाहिँ हेप्छ क्या नि, तराई सहरको मान्छेहरू सोझो हुन्छ, बिहा गरिदिन्छ, केटी दिइहाल्छ भनेर सोच्दो। अनि सानो सानो उमेरमै अनि ऊ माग्नु आउँछ थुइया झन्डीको बानाहरू भनेर अरे। तर आजको दिन चाहिँ क्या दामी भएको छ क्या, वाउ। भोक लागिसक्यो आफूलाई। ए गएर चटपटे बनाएर खाम्ला, भुजा छ त हो त है।
बरानी काम जाने गयो।
ओके बनाउँछु। आज 10 बजेपछि वडा कार्यालयमा कति हुन्छ मोबाइल र हिजो त 100 वटा भन्दा धेरै थियो होला मोबाइल।
ओडामा
अँ वडा।
उनीहरूले चार्ज गर्नु दिँदै छैन, अझ के त दिनु
ओइ अरनी सिसी र ट्याप नि लाने।
अनि यहाँ हेर्ने साथीहरू, अस्ति यहाँ कस्तो उयो के अरे मोबाइल चार्ज गर्दाखेरि कति थियो मान्छेहरू भन्ने कुरो म तपाईँलाई देखाउँछु ल।
हँ? हुँदैन त्यो?
के भन्छ मल्टिप्लग हुन्छ अनि त्यहीँ लाउनु
हुन्छ होला कि।
मस्त हो।
कहाँ छ ए म ए मोबाइल चार्ज गर्दाखेरि अस्ति यति धेरै थियो मोबाइल चार्ज गर्ने।
कहाँ हो ओडामा?
म यो स्वास्थ्य चौकीमा
आमा यो नधेर थियो अस्ति नै राम्रो थोरै थियो।
ए
एक दुई दिन लाइन आएन भने यस्तै हो क्या।
थोरै हुन्छ र यसरी मोबाइल चार्ज गर्नु लान्छ। स्वास्थ्य चौकीमा लगेको थियौँ, लास्टमा स्वास्थ्य चौकीमा पनि बिग्रेछ, चट्याङ हानेछ।
किन?
अब ओडामा मात्रै बनेको छ, त्यो पनि बिग्रिसकेको थियो अस्ति, अनि फेरि बनाउनु लाएर बनाइरहेको छ ओडामा चाहिँ। बिजोग छ साथीहरू गाउँ बस्नु, अनि गाउँको मौसम एकदम राम्रो हुन्छ, तर के गर्नु है, अरूभन्दा पनि यो मोबाइल चलाउनु नपाएर नेट चलाउनु नपाउँदा चाहिँ पागलै भइन्छ।
तपाईँ
ए म सबैजना नि, म मात्रै
अरानी हुँदैन नि, छुट्टी नै साह्रो
नरनी हो हुँदैन।
हुँदैन त। एकछिन हिजो मोबाइलमा गएको होइन, मलाई होइन मोबाइल नचलाए पनि मलाई साथमा चाहिँ भइरहेको जस्तो लाग्छ क्या। त्यस्तै हुन्छ नि सबैलाई। धेरै मेरो छैन भन्न।
बुवा र मम्मी चाहिँ माउलो जानु भएको छ, अनि हाम्रो घरमा मोज हुँदैछ अरे।
त्यो चाहिँ मोज हुन्छ।
बुवा र मम्मी चाहिँ माउलो जानु भएको छ, मेरो त माउलो जानु पनि पालो पुगेनन्, ठिकै छन्, अब अर्को पालि जाउँला। तर मलाई घाटा भयो नि त, सबैले टिका लगाएर दक्षिणा कमायो, आशीर्वाद कमायो, तर मैले कमाउनु पाइनँ। मलाई चाहिँ काममै मात्र लाउँछ। कस्तो अब त नि दोकान गएपछि पसल चाहिँ मेरै रिजर्भ छ अहिले, जहिले खालि दोकानमै बस, अनु दोकान बस, अनु बिहान जा दोकान जा, बेलुका आइज, फेरि उठ, फेरि भोलि बिहान उठ दोकान जा, दोकानदेखि आइज, सुत, फेरि दोकान जा। राम्रो मेरो त कामै त्यही ड्युटी नै, साँच्ची नै भन्नुपर्दा ड्युटी नै भइरहेछ हौ, ड्युटी। ओहो टुगाले एकैछिनमा भारी पुर्याउन आँटिसक्यो। यस्तो घाँस खान्छ त टुगा?
खाए खान्छ, खाए नखाए खाँदैन।
खाए खा नखाए घिच अरे,
बुवा हुनुभएको हामी नाच्न जाने नसोच्दा पनि हुन्थ्यो।
मार्नु भन्छ बुवाले त।
तपाईँ उहाँ बुवा हुनुभएको जान्थ्यो?
जान्थेँ म त,
हामीलाई छोडेर।
मलाई त कसले के गर्छ र। I'm done okay. 2-4 महिना
भोक लागेको मलाई।
म नि भोक लाग्यो बेलुका नाचेर त तिमीहरू त।
यो टुवालाई चाउचाउ खाएको एउटा बेलुका आएर हामीलाई चाहिँ मजा खानु मन लागेको थिएन।
अहिले गएर भुजा थोरै छ, चाउचाउ धेरै लाएर चटपटे बनाएर खाउँ है।
ल
करेन्ट चाउचाउको मसला छैन,
खै रेसुमाले हिजो खायो होला कि चाउचाउमा चाउचाउको मसला परेको छैन भनेर करेन्ट चाउचाउको मसला लाएर खाँदै
अनि यस्तो घाँस त खाँदैन होला हौ नि।
खाँदैन है। अरूको गोरु जस्तो हाम्रो गोरु भैँसी गोरु, भैँसीले नखाए पनि गोरुले खान्छ नि त।
बिस्तारै गर्नु के साह्रो रिसाएको।
रिसाएको
वाट टुगाको भारी पुगिसक्यो। अरनी भने कति अल्छिनी हो भन्नु अरे अरनी रिसालु भक भक। अब टुगाले चाहिँ भारी पुर्याइसकिन्। टुगा मान्छे मिसिने हो नि।
एकैछिनमा भारी पुर्याउँछु कि अरानीको पनि पुग्नु पुग्नु आँटो। अमिनीलाई कच्याले त त्यसरी नकाटेको हुन्थ्यो म यहाँ। कच्या त अनि धार सार मेटिने भए त खुर्पै हुने भयो त अनि। ओ my God. बरानीको चाहिँ यता यता घाँसले नपुगेर उसले रुखको घाँस झार्दैछन्। कस्तो महसुस हुँदैछ बेलुका उफ्रे जस्तै भइरह।
उफ्रिनु त नउफ्रेको है भन्दा अरे।
नाच्नु त नाचेको नि त, के खानु दियो दिएन त्यहाँ?
त्यो चाहिँ नसोध न अरे।
होइन, अनि नाचेको ठाउँमा त हामी त खाजा बनाएर दिन्थ्यौँ नि त्यहाँदेखि।
हाम्रो गाउँ होइन नि त त्यो।
अन्तिम समय हेरेको तिमीहरू बसेको?
हामी होइन कोही घर गएको छैन, निस्केको हामी फर्स्ट हिँडेको सबैजना हिँड।
तिमीहरू डन हो नि त, डन। यहाँ आफू चाहिँ फारो गर्दै मोबाइल चलाउनु परिरहेछ। अहिले एकछिनमा मोबाइल झ्याप्प फेरि जान्छ क्या, फेरि यो डिस्प्ले पनि गएको छ कि डिस्प्ले पनि जान सक्छ, अनि फेरि चार्ज पनि सकिन सक्छ भनेर म चाहिँ मोबाइल राख्दै फेरि एकछिन चलाउँदै गर्दैछु क्या। मेरो आइफोनमा पनि चार्ज सकिन आँट्यो।
चार्ज कति कति छ आइफोनमा
आइफोनमा त ठिक छ। ल हिँडेको?
होइन,
हामी हिजो बेलुका 1 घन्टाको बाटो हिँडेर गएको नै नाच्नु, त्यस्तै मान्छे।
एक घन्टा त होइन, तपाईँलाई त एक घन्टा लाग्छ, हामीलाई लाग्दैन नि त।
ए हो, रिलप बिचरा रिलपलाई भन्नु बिर्सेछ क्या।
ए अँ हो त साथी,
ऊ घरमा थियो होला फेरि, के फोन त अनि लाग्दैन थियो नि त नि,
मलाई लाग्छ बनाउनु पठाएको।
पुग्दैन होला अझै नि भारी।
ए हो
उता पनि काट्दै उता बोट पनि
डोल्छ अनि के जाने
डोरी छ अनि यसो लाउनु मिल्यो यस्तो डन्ठाले।
बुद्धिमालाई
तिमीहरूको बुद्धि छैन, मेरो बुद्धि छ नि भन्दा।
ल टुका भन्ने भन्नु त अनि
यसले मेरो भेटाएको पुगेन। के भनेको सुनिनँ, अलिक बुझिनँ। विपनहरू त गएर चटपटी बनाएर खाने भन्दैछ, चाउचाउ पकाएर खाने कि चटपटी खाने?
राति
अँ विपन त नि नाच्दा नाच्दा एक्कासी भोक लाग्यो अरे, उता गएर त कुर्सीमा बसिरहेको हामी नाचेको हेरेँ।
म पनि गएको बुवामा।
बुवामा हो
बुवा मम्मीहरू आइपुग्नु भयो क्या अरे मामालुदेखि।
होला
छिटो गर्नु जाउँ।
होइन?
अझै काट्ने, अझै काट्ने,
अँ
जाऊँ ल जाऊँ
हो कि होइन भनेर सुनेको कि हो।
जाउँ। ए
पर्छ न हजुरले विकास घाँस काटेर ल्यायो भन्दा चाहिँ मान्दैन, त्यो घाँस चाहिँ ल्याएछ भने
दिउँसो काट्नु क्या विकास घाँस,
कतिचोटि चाहिँ काट्नु हौ घाँस नि पुग्दैन त नि,
अनि पुग्छ त यतिले भरे।
अनि मिठा बहिनीले हजुरआमाले मम्मीले गर्नु नि त अब।
दिउँसो उयो दिनु न
ल अब हामी लाग्यौँ घर।
ठेल्यो त एकजनाले।
ल त्यति पनि ठेल्नु नसक्ने भन्नु अरे।
अनि अड्क्यो कि कहाँ
स्मारिका गयो, म उठिगएको थिएँ। स्मारिकाले
उठ्नु त भएको छैन त।
स्मारिका कपाल चाहिँ घाँसमा मिसेला। ल लेसको बेबी लडेसको होइन। ल
हिँड्ने।
अब हामी लाग्यौँ घरतिर साथीहरू। बेलुका फेरि त्यत्रो थपी थपी भात खाएको झन् पो बेलुका त अर नि तिमीहरूलाई यस्तो महसुस हुन्छ हुँदैन? जुन चाहिँ रात होइन छिट धेरै भात खाएर सुत्थ्यो त्यही दिन चाहिँ झन् भोक लाग्छ
अँ हो, जति नै होइन बेलुका जति नै खाए पनि राति 2 बजी उठेर खाए पनि बिहान चाहिँ भोक लागेको हुन्छ तर।
त्यस्तो है।
अनि
कोदोमा शीत पारेर हेर्नु न यहाँ राम राम राम। हाम्रो कोदोहरू यसपालि त कति ढिलो हौ। पिपल पाते ओठ मेरो रहेछ कालो कोठी, तिमी आफै अप्सरा हौ कि अरे भन्नु मागेरै पाएँ। म स्मारिकाको कपाल त राम राम चुडेल जस्तो देख्छ पछाडिबाट। सबै पछाडि लाउँदा एकचोटि स्मारिकाको कपाल। वाउ, तर तिमी टुप्पो मिलाइरहेको छौ नि जहिले नि।
अँ कति भयो।
ल अब मोबाइलको चार्ज पनि सकिन सकिन लागिसक्यो।
एकछिन विश्राम लिउँ ल। हाम्रो
खानु त मम्मी।
कोलो कत्रो कत्रो खाने दिम चटपटे बनाऊ ल, अब खाऊँ ल।
खाइदिएको।
अनि म पनि जाने दोकान।
जस्मिन,
तर हाम्रो फुलदानी सबै मरिसक्यो त, के भयो?
ओ जस्मिन,
यो कुन बोक्सीहरूको आँखा लाग्यो अरे, सबै पहेँलो भइसक्यो।
गयो जस्मिन हाँस्दै गयो त्यहाँ उसमा
जे पाए त्यही फुलको बिरुवाहरू ल्याउने होइन यो घरमा। मैले नि यहाँ ल्याएको थिएँ एउटा, यो चाहिँ मैले हिजो ल्याएर रोपेको, अब यो जरा लगाएपछि अर्को ठाउँमा सार्छु। ओए चाउचाउ कहाँ छ? झिक्न दुईवटा जति चटपटे बनाएर खानु। त्यो अर्को लाग्ने चक्कु चाहिँ कता गएछ? तपाईँ पो जानुभएको आज काम गर्नु?
चल ओइ सिसी
आउनुहोस् हजुर, आउनुहोस्। चटपटे 20को पनि आउँछ, 30को पनि आउँछ। ल आऊ चटपटे खानु। यतिकै खाउँ फुके है।
अजिना थिएन? अजिना
अजिना लाएको यो शिशिर, रेजन,
खुसी रेसुना
खुसी, रेसुना,
जस्मिनलाई
जस्मिन।
जस्मिन नमस्ते।
नमस्ते। ल आउनु सबैजना एक एक भाग खाऊ।
नखाने म त नखाने।
नखाने किन?
खुसीहरूलाई बोलाउँछ।
ल लैजाऊ खुसी, रेजन, रेसुना।
म त फेरि पड्काउँछु नि बहिनी, पैसा नदिनु।
तिमी नखाने? मम्मी खानु ने? नखाने र हामी खाऊँ। जस्मिनलाई उता लगेर खाऊ, यति बसेर खानु।
म त अहिले हेर्छस् भाइ,
छैन अब त।
हामी एक ठाउँमा खाऊँ ल, यहीँ बाल्टीमै।
हात ढुक्क त होला नि सबजना। ढुक्क ढुक्क भन न।
धुको। ल हाम्रो चटपटे चाहिँ यति छ। अब हाम्रो भाग चाहिँ खाऊ केटी हो। आहा कस्तो मिठो होला।
अमिलो भएछ जस्मिनलाई।
प्याज खाएको त्यो चाहिँ बुढी मान्छे जस्तो चम्ची बनाएर
को जस्तो अरे?
बुढी मान्छे जस्तो
करेन्टको मसलाले मिठो बनायो नि। आफ्नो यो घाउले गर्दाखेरि कस्तो भएर खानै भएको छैन हौ भन्नु,
डन्डी पऱ्यो होइन,
घाउ बन्छ।
नुन चर्को भएर
खाऊ। के भयो?
पा बुढो
के गरेको बहिनी त्यसरी?
जस्मिन
वाउ वाउ, अनमोल होइन जाने
पल्टी
हजुरलाई थोर भयो क्या। अनि चटपटे खाइयो, खाजासाजाहरू होइन खाइयो ओरियो। अब चाहिँ भने म आफ्नो कामतर्फ लागिसकेको छु। अनि हेर्नु न साथीहरू, यहाँ हेर्नु, म तपाईँहरूलाई देखाइदिन्छु यहाँ कतिसम्म धान लडेको छ पानीले भन्दाखेरि। यहाँ हेर्नु यस्तो सोत्तर भएको छ घाम, ए अरे घाम पो अरे धान हेर्नु यहाँ सोत्तर भएको छ, ढलेर ढलेर ढलेर। हाम्रो चाहिँ धन्न ढलेन, उता छिमेकीहरूको सबै ढल्यो। अनि यस्तो राम्रो दिन भएको छ हेर्नु न, वा अहिले त छ्याङ छुङ छ क्या। अनि म चाहिँ यहाँ मेरो खजनाहरू बोकेर, औषधिहरू, पावर ब्याङ्कहरू सब बोकेर अनि पसलतिर जाँदैछु। अब चाहिँ भने मेरो दिनभरि पसलतिरै हुन्छु म। अनि त्यसपछि एकचोटि राति मात्र आउँछु। अब ओडातिर यसो अलिअलि मोबाइलहरू चार्ज घुसार्नु पर्ला, लाइन आएको छैन। अब लाइन बनाउनुको लागि गाउँको मान्छे सबजना गइसक्नु भएको छ बिहानै। अब आज लाइन बनाउनु भयो भने, आज र भोलिमा बनाइसक्नु भयो भने 3-4 दिनमा चाहिँ लाइन आउँछ। कुलो क्या बाढीले लगेको छ अरे, पहिरो गएको छ अरे। अनि त्यही भएर अब त्यही हो, भिडियो रेगुलर आउँदैन किनकि बत्ती छैन होइन। अनि त्यसपछि अब के गर्नु, पानी परेर गइहाल्यो लगिहाल्यो, बत्ती छैन, मोबाइलमा चार्ज छैन, त्यही भएर भ्लग चाहिँ ढिलो ढिलो आउँछ।
प्रतीक्षामा चाहिँ बस्नु होला। आज जस्तो आयो भिडियो त्यही हेरिदिनु भयो, thank you so much भन्दै म पनि बिदा हुन्छु। अब म पनि पसल गएर पसलमा बस्नुपर्ने हुन्छ। ल अब अर्को भ्लगमा भेटौँला। यसो के हुन्छ कसो हुन्छ इन्फर्मेसन दिँदै गर्छु म तपाईँहरूलाई। ल बाई बाई। ल।